हेलो साथीहरू, आज चाहिँ एउटा भ्लग लिएर आएको छु। भ्लग लास्टसम्म हेरिदिनु होला। यो भ्लग चाहिँ मेरिङदेन गाउँपालिका वडा नम्बर 1 थिङलाबुमा खिचिएको हो र यो भ्लगमा चाहिँ म यहाँ गाउँले दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ संसारी पूजाका लागि चाहिँ जाँदैछु र यस भिडियोमा चाहिँ संसारी पूजामा के के भयो, के के हुने रहेछ, कस्तो चलन रहेछ, सम्पूर्ण कुराहरू चाहिँ देखाउनेछु। यो चाहिँ हामी संसारी पूजामा पुगिसकेपछिको दृश्य हो र यहाँ पुगिसकेपछि चाहिँ केही रकम चाहिँ हामीले यहाँ बुझाउनु पर्ने हुन्छ र आफूले घरबाट नै चामल, अन्डा लगायतका चिजबिजहरू चाहिँ लिएर जानुपर्ने हुन्छ। यो चाहिँ पूजा गर्दै गरेको दृश्य हो। हामी चाहिँ संसारी पूजा चाहिँ यसरी गरिने रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ संसारी पूजा गरिँदै गरेको। यहाँ चाहिँ पानी तात्दैछ, खानाको लागि चाहिँ पानी तात्दैछ। यहाँ चाहिँ सबै आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ। कोही पूजा गर्न व्यस्त हुनुहुन्छ, कोही दाउरा ल्याएर बाल्नमा व्यस्त हुनुहुन्छ, कोही चाहिँ तरकारीको लागि चाहिँ काट्नमा व्यस्त हुनुहुन्छ। यहाँ पुजारी दाइले चाहिँ पूजा गरिरहनु भएको छ र पूजा आफ्नो धर्म संस्कृति संस्कार अनुसार चाहिँ पूजा गरिरहनु भएको छ। नेपाल चाहिँ एक बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। यहाँ विभिन्न ठाउँमा विभिन्न चालचलनहरू रहेका छन्। हामीले बहुसांस्कृतिक रूपमा यति धनी छौँ कि एक ठाउँबाट अर्को ठाउँमा जाँदा फरक संस्कृति, फरक चालचलनहरू पाउँछौँ र त्यसै कारणले गर्दा नै नेपाल चाहिँ एउटा सुन्दर देश रहेको छ, जहाँ हामीले फरक फरक चलन चल्ती चालचलनहरू, वेशभूषाहरू देख्न पाउँछौँ। यहाँ पनि मैले एउटा फरक चालचलनको चाहिँ एउटा संसारी पूजामा चाहिँ सहभागी भएर चाहिँ तपाईँहरूलाई दृश्य देखाउँदैछु के के हुँदै रहेछ भनेर। र यहाँ पूजा गर्दै हुनुहुन्छ पुजारी दाइले र आफ्नो धर्म संस्कृति चालचलन अनुसार चाहिँ यसलाई संसारी पूजा अथवा भूमि पूजा पनि भनिने रहेछ। र यहाँ चाहिँ खाना पाक्दैछ र खाना र यता साइडमा चाहिँ कुखुराको मासुको लागि चाहिँ कराही बसाइँदैछ। कुखुराका यस संसारी पूजामा चाहिँ कुखुरा र बोकाको चाहिँ बलि दिने चलन रहेछ र त्यो कुखुरा र यहाँ कुखुराको मासुको लागि चाहिँ यहाँ कराहीमा तेल तात्दैछ। र हामीले यहाँ अर्को भनेको हामीले यो ठुलो भाँडामा चाहिँ हामीले यहाँ खाना पकाउँदैछौँ। त्यो चाहिँ प्रत्येक खाना चाहिँ चामल चाहिँ प्रत्येक अब त्यहाँ संसारी पूजामा सहभागी हुन चाहनेहरूले चाहिँ आफू आफूले लिएर जानुपर्ने हुन्छ र खानाको लागि भाँडा पनि आफूले लिएर जानुपर्ने हुन्छ। यहाँ तरकारीको लागि चाहिँ खुर्सानी, नुन हैन र आवश्यक अन्य सामग्रीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो हाम्रो चाहिँ यो खाना पाकिसकेको छ र खाना पाकेर चाहिँ खाना चाहिँ झिकिसकेका छौँ। अब त्यसपछि यसमा चाहिँ हामीले तरकारीको लागि यहाँ चाहिँ बोकाको मासु पकाउनको लागि चाहिँ यहाँ तयारी गर्दैछौँ। यो चाहिँ मैले को को के के गर्दै हुनुहुन्छ त्यसको चाहिँ भिडियो लिएको छु। यहाँ बोकाको मासु जुन प्रसाद स्वरूप चाहिँ हामीले यहाँ चाहिँ प्रसाद स्वरूप बोकाको मासु र त्यसपछि खाना चाहिँ यहाँ यो पूजा स्थलमा नै हामीले खानुपर्ने हुन्छ। यहाँ चाहिँ गाउँका दाजुभाइ दिदीबहिनीहरू तथा आमा बुवाहरू हुनुहुन्छ।
युट्युबमा लाउने, युट्युबमा।
यहाँ तपाईँहरूले यो दृश्य देख्न सक्नुहुन्छ। यसरी चाहिँ संसारी पूजा अथवा भूमि पूजा, यो चाहिँ लिम्बू जाति अन्तर्गतले गर्ने संसारी पूजा र यो भूमि पूजामा सहभागी हुँदाको क्षण हो। यहाँ चाहिँ मासु पाक्दैछ र सबैजना हाँसी खुसी हुनुहुन्छ। यो एउटा लिम्बूहरूको चाड जस्तै हुने रहेछ। यहाँ चाहिँ अब हामी प्रसाद स्वरूप खाना र त्यहाँ बलि दिएको बोका र कुखुराको मासुसँग खाना चाहिँ खानको लागि हामी यहाँ रेडी हुँदैछौँ। यहाँ आफूले बोकेर लगेको थाल र बड्कोमा चाहिँ हामीले खाना खाँदैछौँ। यसरी चाहिँ यो सांसारिक पूजा अथवा यसलाई भूमि पूजा भनिरहेछ। यसमा खिचिएका केही तस्बिरहरू रहेका छन् सम्झनाका लागि। पछि यो सम्झना स्वरूप यो तस्बिरहरूका खिचिएको हो। यसरी तस्बिरहरू हामीले खिच्यौँ र आजको भ्लग यस्तै थियो। र यसरी चाहिँ हामीले थिङलाबु मेरिङदेन गाउँपालिका वडा नम्बर 1 थिङलाबुमा चाहिँ संसारी पूजा गऱ्यौँ, भूमि पूजा गऱ्यौँ र यो चाहिँ लिम्बू जाति अन्तर्गतको एउटा चालचलन रहेछ। धन्यवाद।